सेयर मार्केटबाटै अरबपति बन्ने योग हो। कस्ता व्यक्तिले सेयर मार्केटबाट साँच्चीकै लामो समयसम्म धन कमाइरहन सक्छन् र सेयर मार्केटमै आफ्नो राम्रो भविष्य बनाउन सक्छन्, त्यसको लागि तपाईँको भाग्यमा के के सपोर्ट हुनुपर्छ अथवा तपाईँको भाग्यले कहाँ कहाँनिर चाहिँ सपोर्ट गरेको हुनुपर्छ। सर्वप्रथम तपाईँको साइली औँलालाई हेर्नुहोस्। यदि तपाईँको साइली औँलाभन्दा मुनि एउटा स्पष्ट सफा यस्तो रेखा छ वा तपाईँको यहाँ चाहिँ त्रिशूल जस्तो यसरी ट्राइडेन्ट बनेको छ वा तपाईँको यसमा चाहिँ दुईवटा रेखा मिलेर भीको सेप बनाएको छ भने तपाईँ सेयर मार्केटमा लक्की हुनुहुन्छ। किन भन्दा जसको सूर्य रेखा बलियो हुन्छ उसको आत्मविश्वास राम्रो हुन्छ, उसले प्रशंसा पाउने खालको काम गर्छ, उसमा एउटा राम्रो स्वास्थ्य स्थिति हुन्छ, उसको मानसिक स्वास्थ्य पनि बलियो हुन्छ, शारीरिक स्वास्थ्य पनि बलियो हुन्छ र उमा धैर्यताको क्षमता पनि हुन्छ। यी सबै गुणले गर्दा लामो समयसम्म स्टक मार्केटमा रहन सक्छ, नाफा घाटा सबैमा चाहिँ ब्यालेन्स गरेर चल्न सक्छ र उस एक दिन सफल हुन्छ। त्यसै गरेर यदि उसैको हातमा तपाईँले हेर्दाखेरि यहाँनिर लाइफ लाइनबाट कुनै पनि एउटा रेखा माथितिर यसरी जान्छ भने यसले अचानक हुने सफलतालाई जनाउँछ। अचानक यस्तो व्यक्तिको पैसा धेरै गुणाले वृद्धि हुन सक्छ, जसको कारणले गर्दा स्टक मार्केटबाट ऊ थप सफल हुने सम्भावना बढ्दछ। प्लस लाइफ लाइनबाटै निस्किएको भाग्यरेखा छ भने यस्तो व्यक्ति आफ्नै मेहनतमा धनी हुने हुनाले यो पनि स्टक मार्केटबाट धनी हुनको लागि थप सपोर्टिभ हुने गर्दछ। प्लस यदि साइली औँला कान्छी औँलाभन्दा मुनि तपाईँको चाहिँ यसरी एकभन्दा बढी ठाडो ठाडो रेखाहरू छ भने यसलाई मनी लाइन भनिन्छ। जति धेरै यस्तो रेखाहरू हुन्छ व्यक्ति त्यति नै धेरै आफ्नो बिजनेसमा आफूले गरेको स्वयंको लगानीमा सक्सेसफुल हुन्छ। सो यी सबै लक्षणहरू छन् भने तपाईँ सक्सेसफुल स्टक मार्केटमा अगाडि बढ्न सक्नुहुन्छ। यो देखाइरहेको हात कुनै साधारण व्यक्तिको हात होइन, यो हात वारेन बफेटको हात हो। वारेन बफेट स्टक मार्केटको दुनियाँका बादशाह मानिन्छन् र स्टक मार्केटमा यदि कसैको नाम अमर छ भने वारेन बफेटको छ।